सबैले हाँसो। एकअर्कालाई हाँसो।
हाँसौँ मलाई नाचौँ नाचौँ हाँसौँ हाँसौँ मलाई नाचौँ नाचौँ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ मलाई नाचौँ नाचौँ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ।
नाचौँ नाचौँ।
यो जीवनमा यही हो हामीले खोजेको। जीवनमा हाँस्न जान्नुपर्छ, बाँच्न जान्नुपर्छ, जे कुरा बोलेको छ त्यो पुरा गर्न जान्नुपर्छ। नराम्रा कुरा सबै अन्त्य गर्नुपर्छ, राम्रा कुरा भित्र। हामीलाई ऊर्जा आएको छ, हामी एकछिन 15 मिनटमा अब ध्यान गर्छौँ र सबै आफ्नो ठाउँमा पोजिसनमा बस्छौँ। अब पुरा तपाईँहरू एकदम पसिना भएको छ, यस पसिनालाई पुरा एकदम सकारात्मक रूपमा एकदम सिधा बसेर सिधा बस्नु होला।
अलिकति ठाउँ खाली पार्दै आफूहरू मिल्दै हल्का हल्का बस्दा गर्ने।
एक एकवटा नसुन्नु होला, ढाड गर्दन सिधा।
हल्का हल्का हल्का।
हल्का लिनु होला। एकछिन लामो सास।
बिस्तारै फाल्नुहोस्।
आँखा बन्द गर्नु होला, आँखा बन्द गर्नु, बिस्तारै शरीरलाई सिधा गर्नुहोस्, सिधा ढाड सिधा, ढाड सिधा बनाउनु होला।
ढाडलाई सिधा,
श्वास फेर्नुहोस्, आँखा चिम्लिनुहोस्।
र ध्यानलाई यो मुद्रा है, यो विज्ञान मुद्रा भन्छ यसलाई। यसरी यसरी बुढी औँला र यो चोरी औँलालाई एकछिन राख्नु होला, यसरी ट्याक्क सिधा आकाशतिर गर्नु होला त्यसलाई सिधा।
छाती फुलाएर मस्त, छाती फुलाएर एकदम तनक्क तन्केर।
लामो सास लिनु होला।
तनक्क अलि भएर हो, हो।
लामो सास लिनु होला।
हो, तनक्क तनक्क। भाइ हजुर पनि यस्तो अलिकति खुट्टा फटाउनु, खुट्टालाई अलिकति फटाएर तनक्क
एकदम लामो सास, गहिरो सास लिनु होला।
सङ्गीत सबै।
अलिकति हो हो, कति आनन्द है। ल, आँखा बन्द गर्ने, आँखा बन्द गर्ने, सबले आँखा बन्द गर्ने, तलक्क तन्किने।
म के बोलिरहेको छु? आँखा बन्द गर्नुहोस्, आँखा बन्द बिल्कुलै आँखा नखोल्नु होला, मुख नखोल्नु होला, मुख पनि बन्द गर्नु होला।
नबोल्ने।
माथिबाट छतै गिरे पनि छत गिरोस्, गिर्न दिनुहोस्, केही फरक पर्दैन। यस, लामो गहिरो सास हान्नुहोला, लामो गहिरो सास हेर्नुहोला, लामो गहिरो सास हेर्नुहोला। तपाईँको सारा ध्यानलाई दुईटै खुट्टाका औँलाहरूमा केन्द्रित गर्नुहोस्। त्यहाँ झमझमाइरहेको हुन सक्छ, समस्या आउन सकेको हुन्छ। रिलिफ भएको महसुस गर्नुहोस्, रिलिफ भएको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई पैतालामा केन्द्रित गर्नुहोला। तपाईँको पैतालामा तपाईँको ध्यान आइसकेको छ। त्यहाँ लामो सास लानुहोला, अक्सिजन पुगिरहेको छ, त्यहाँको समस्या समाधान भइरहेको छ। बिस्तारै तपाईँको ध्यान पिँडुलामा आइसकेको छ। पिँडुलाका सारा समस्याहरू अन्त्य भइरहेका छन्, महसुस गर्नुहोस्। बिस्तारै घुँडासम्म तपाईँको ध्यान आइसकेको छ। तिघ्रामा महसुस गर्नुहोस्, तिघ्राको समस्या सारा भइरहेको छ, फिल गर्नुहोस्। तपाईँको कम्मरमा तपाईँको सारा ध्यान आइरहेको छ। बिस्तारै तपाईँको औँलाहरूमा, हातका औँलाहरूमा ध्यान पुऱ्याउनुहोस्। औँलाहरू झमझमाएको हुनसक्छ, समस्या आउन सक्छ, त्यहाँ सालुटा भएको महसुस गर्नुहोस्। त्यसै गरी हत्केलामा आउनुहोस्, हत्केलामा आउनुहोस्। हत्केलामा भएका सारा समस्याहरूलाई आनन्द भएको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई पाखुरीमा केन्द्रित गर्नुहोस्। पाखुरीमा भएका सारा समस्याहरू समाधान भइरहेका छन्। श्वाससँगै श्वास जानुहोस्। म जहाँ जहाँ सङ्केत गरेको छु त्यहाँ त्यहाँ श्वास लगेर केन्द्रित गर्नुहोस्। सारा तपाईँका पाखुरामा भएका तपाईँका पाखुराका समस्याहरू, पीडाहरू शान्त भइरहेका छन्। बिस्तारै आफ्नो ध्यानलाई पेटमा लगेर केन्द्रित गर्नुहोस्। पेटका सारा समस्या, सारा खराब चिजहरू, सारा नेगेटिभिटीहरू बाहिर आइरहेका छन्, फिल गर्नुहोस्। त्यसै गरी आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा सबैतिर श्वास पुगिसकेको छ। त्यहाँको समस्याहरू, त्यहाँका रोगहरू बिस्तारै समाधान भइरहेका छन्, फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। त्यसै गरी तपाईँको किडनी, मुटु, कलेजो सारा समस्याहरू समाधान भइरहेका छन्। लामो श्वाससँगै त्यहाँ भएका सारा नराम्रा खराब बसेका छन् ब्याक्टेरियाहरू, भाइरसहरू, ती बिस्तारै बाहिर आइरहेका छन्। तपाईँ पुरा निरोगी बन्दै हुनुहुन्छ, स्वास्थ्य बन्दै हुनुहुन्छ। बिस्तारै आफ्नो ध्यानलाई छातीमा केन्द्रित गर्नुहोस्। छातीका सारा समस्याहरू, सारा दागहरू, सारा रोगहरू, सारा शोकहरू, तपाईँका पीडाहरू बाहिर आइरहेका छन्, केन्द्रित गर्नुहोस्। त्यसै गरी तपाईँको ध्यान अब घाँटीतिर आइपुगेको छ। घाँटीको समस्या हेर्नुहोला, घाँटीका सारा समस्याहरू हामीले डस्टबिन बनाएका हाम्रो घाँटीलाई पवित्र रूपमा हामीले क्लिन गरिरहेका छौँ। पवित्र भइरहेको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई जिउडामा ल्याउनुहोस्। जिउडाका सारा समस्याहरू, अनुहारका सारा समस्याहरू दूर भइरहेका छन्। बिस्तारै आफ्नो ध्यानलाई नाकको टुप्पोमा ल्याएर केन्द्रित गर्नुहोला। यहाँको समस्या समाधान भइरहेको छ। त्यसै गरी तपाईँको अब सारा ध्यानलाई दुईटा हात्तीको बिचमा जहाँ टिका लगाउँछौँ त्यहाँ ल्याएर केन्द्रित गर्नुहोला र त्यहाँ अब सारा संसार त्यहाँबाट हेर्नुहोला। उज्यालो दिव्य प्रकाश बलिरहेको छ, ज्योति बलिरहेको छ। तपाईँभित्रका सारा नेगेटिभिटी कुराहरू अन्त्य भएका छन्, तमाम समस्याहरू समाधान भएका छन्। फिल गर्नुहोला, थाहा गर्नुहोला म कहाँ छु, म को हुँ, म के हुँ, यी सबै बिर्सिदिनु होला। तपाईँले तपाईँका सारा पीडाहरू बाहिर आइरहेका छन्, आउन दिनुहोस्। सारा दुःखहरू आइरहेका छन्, आउन दिनुहोस्। जे पनि घटनाहरू घट्न सक्छन् त्यसलाई ओपन गरिदिनुहोस्, खुला गरिदिनुहोस्। जे पनि घट्न सक्छन् घटनाहरू फिल गर्नुहोस्, आनन्दसँग आफूलाई हेर्नुहोस्। जीवनका सारा दुःखहरू, सारा दर्दहरू, सारा आँसुहरू तपाईँको हाँसो बनेर आइरहेका छन्, पीडाहरू बाहिर निक्लिरहेका छन्, दुःखहरू बाहिर आइरहेका छन्, आउन दिनुहोस्। म कहाँ छु, म को छु, आफूलाई शून्य, केवल शून्य, शून्य, शून्यतामा आफूलाई हेर्नुहोला। कुराहरू हजार आउँछन्, हजार कुरा आउन दिनुहोस्। नराम्रा कुराहरू बिर्सिँदै जानुहोस्, राम्रा कुराहरू जीवन परिवर्तन हुने कुराहरू सोच्दै आउनुहोस्, सोच्दै आउनुहोस्। आफूलाई आनन्द, जीवनमा आनन्द, जति पनि दर्दहरू छन्, पीडाहरू छन्, यी सङ्गीतसँगै, म्युजिकसँगै आफूलाई बगाइदिनुहोस्, झरनासँगै आफूलाई बगाइदिनुहोस्। आनन्दले जीवनका सारा सुखहरू कल्पना गर्दै जीवनमा सबैभन्दा भाग्यमानी मानिस बनेको कल्पना गर्नुहोस् र आफूलाई हेर्नुहोस्, भित्र हेर्नुहोस्, म को हुँ, म कहाँ छु, के हुँ, यी सबै कुराहरूलाई बिर्सिदिनुहोस्। सास आइरहेको छ अनि सास गइरहेको छ, सास आइरहेको छ, सास गइरहेको छ। फिल गर्नुहोस्। शान्त मन, सारा ध्यान केन्द्रित गर्नुहोस्।
ॐ कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, गोविन्दं प्रभाते करदर्शनम्। जीवन परिवर्तनको पहिलो स्वर। अब आफ्नो जीवन
आनन्द भइरहेछ है, आनन्द आइरहेछ, आइरहेछ। जीवन यहीँबाट सुरु हुन्छ होला। यही हो हामीले खोज्ने आनन्द। आनन्द कहाँ छ त भन्दा आनन्द नम्रतामा रहेछ, भद्रतामा रहेछ, शान्तमा आनन्द रहेछ, हैन? पैसामा आनन्द रहेनछ, रक्सीमा आनन्द रहेनछ, चुरोटमा आनन्द रहेनछ, अफिम, चरेस, गाँजा, भाङ, धतुरा के के नाम गरेका यी चिजहरू छन्, त्यसमा आनन्द रहेनछ। आनन्द आफूभित्र रहेछ। यो आनन्द आफूभित्र खोज्न सक्यो भने बस संसार सुख त यहीँ रहेछ, धन यहीँ रहेछ, दौलत यहीँ रहेछ, सम्पूर्णता यहीँ रहेछ, सम्मान यहीँ रहेछ, प्रेम यहीँ रहेछ, यही नै आनन्द रहेछ त। आनन्द योभन्दा कहाँ रहेछ? यो आनन्द तपाईँले कहाँ पाउनुभएको थियो? तपाईँले खाएका वस्तुबाट एकछिन आनन्द, रिस आएको थियो, त्यहाँबाट क्रोध आएको थियो, अहङ्कार आएको थियो, धन सकेको थियो, दौलत सकेको थियो, व्यवहार सकेको थियो, सारा चिजहरू सबै तहस नहस भइसकेका थिए। तपाईँलाई मनलाई जोड्नु हुँदैछ, हेर्नुहोस् त, आहा कस्तो आनन्दले जोड्नु भएको छ। यही आनन्दबाट जिन्दगी सुरु गर्ने हो। घरमा जाने आफ्नो व्यवहारहरू यसरी आनन्दले बस्ने, आँखा चिम्म गर्ने, मौनता, कम सुन्नु, धेरै सुन्नुहोस्, कम बोल्नुहोस् है। धेरै कुरा सुन्नुहोस्, कम बोल्नुहोस्, विचार सकारात्मक लिनुहोस्, शान्त मन।
विष्णु भाइ एउटा फोटो।
मेरो अस्तित्व के हो, मैले के गर्नु, मेरो जिम्मेवारी छ, मेरो जिम्मेवारी बोझहरू मैले के के गर्दा आज यस्तो भइरहेको छ, म किन यसरी अड्किरहेको छु, मेरा सारा व्यवहारहरू आज चौपट्ट छन्, कसको कारणबाट? आफूलाई हेरेर कसैलाई दोष नलगाउनु, अर्कालाई दोष दिएर कहिले पन्छिन सकिँदैन, कहिल्यै पनि चोखो हुन सकिँदैन। दोष आफूबाटै हो, रिसकोबाट हुन्छ। तपाईँलाई मैले गाली गरेँ, एक झापड हाने, रिस त तपाईँबाट आउँछ कि होइन? रिस तपाईँबाट आउँछ नि होइन? अनि त रिस त तपाईँबाट आउँदो छ। अनि त्यही एक झापडलाई तपाईँ मुस्कुराउन सिक्नुहोस् त, हाँसो कोबाट आउँछ? तपाईँबाटै आउँछ। र रिस पनि तपाईँबाटै आउँछ, हाँसो पनि तपाईँबाटै आउँछ, क्रोध पनि तपाईँबाटै आउँछ। र त्यसले गर्दा हामीले त्यही हेर्नुहोस् त, एकछिनको हाँसोमा गौतम बुद्धको कथा त पढ्नु भएको छ तपाईँहरूले, सुन्नु भएको छ होइन? एउटा धनी व्यक्तिले आएर कति गाली गर्दा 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 कति गाली गरेको त चोर होस् त भाँड होस् त सबै संसारको छोराछोरी बिगारी जोगी बनाइस काम नपाएको भनेर मुखभरि गाली दियो। शिष्यहरू हेरेका भए गोधु गोधु लाग्यो, गोधु गोधु लाग्यो। जोसँग जे छ त्यही दिने त हो। रिस छ भने रिस दिन्छ, माया छ भने माया दिन्छ, प्रेम छ भने प्रेम छ। त्यो मान्छे त्यति गर्दा पनि उसमा परिवर्तन, गौतम बुद्धमा कुनै असर परेन। हेर्नुहोस् त, कुनै असर परेन। के फरक पर्यो? के फरक पर्यो त? गौतम बुद्ध त्यसै गौतम बुद्ध भएन नि। उसले गर्दा पर झन् झन् पर गयो, झन् पर गयो, झन् झन् सम्झँदै गयो, उसलाई झन् डाह हुँदै गयो, पिर हुँदै गयो, झन् मैले गल्ती गरेँ, आएर माफी माग्यो। तिमी को हो भन्छ, तिमी को हो भनिदिन्छ। ल तिमीले मलाई चिनेकै छैन, देखेकै छैन, प्रभु मलाई माफ गर्नुहोस्, तिमीले के गल्ती गरेको, मलाई केही थाहा नै छैन। हेर्नुहोस् त व्यवहारमा कस्तो छ। त्यसले गर्दा म हुँ भनेर होइन, म यो हरि छ भित्र, ईश्वर छ यहाँ, यसलाई ईश्वर बनाउने मन तपाईँको व्यवहार, तपाईँको व्यवहार नै तपाईँको ईश्वर।
मन पराउने हजार भेटिन्छन्, जुनीका एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनीका एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, हो आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनीका एउटै हुन्छ।
यो जिन्दगी एउटा व्यवहार हो, जाने व्यवहार हो, नजाने के हो, चौपट्ट हो, पीडा हो, दर्द हो, रिस हो, अहङ्कार हो, सबै चिज हो। त्यसले गर्दा बाटामा जाँदा हिँड्दा जाँदा सबै चिजहरूमा अब सबै मिश्रित छौँ हामी यहाँ, यहाँको समुदाय, यहाँको परिवार मिश्रित छ। र एउटा उमेरदेखि माथिको लेभलसम्मको हामी हुनुहुन्छ सबैजनाले, र सबैजनाले आफ्नो चरित्र निर्माण गर्ने काम गर्ने हो। चरित्र निर्माण गर्नु नै जीवनको सबभन्दा ठुलो उद्देश्य हो। चरित्र रोप्नुपर्छ, चरित्र फलाउनुपर्छ, र चरित्र फलाएर त्यो चरित्रले अरूमा मुस्कान, आफू मुस्कान पहिला हाँस्न जान्नुपर्छ। आफू हाँस्न जानेन भने अर्काको हाँसो खोसेर पाइँदैन। हेर्नुहोस्, कुरा बुझ्नु नि, म श्रीमान हुनको लागि श्रीमतीलाई सम्मान गर्न जान्नु पऱ्यो, अनि मात्रै म श्रीमान हो, नभए म राक्षसै हो। म जस्ता हजार पाइन्छ, यसरी मान्नुहोस्, पाइँदैन त। अहिले मैले व्यवहार गर्न जानिनँ भने म के, मेरो के अर्थ रह्यो? अर्थ रहेन नि त, अनर्थ भयो क्या जीवन भनेको। त्यसले गर्दा जीवनमा सबै मान्छे एउटै हुँदैन होइन। के अरे केटा मान्छे पनि जीवनमा स्वार्थी हुन्छ, सबै चिजहरू हुन्छ। त्यसले गर्दाखेरि अब यी सबै कुरालाई हामीले चाहिँ मनन गर्दै पक्कै पनि तपाईँहरूको मनमा केही आशाहरू, केही उमङ्गहरू, केही विचारहरू, आफ्ना गल्तीहरूलाई चाहिँ सम्झाउनु भयो होला र त्यसलाई सम्झाउनु होला। क्षणिक भावुकतामा बगेर हुँदैन। जीवन यथार्थ फरक छ, व्यवहार फरक छ, आफ्ना आचरणहरू फरक छ, बालबच्चा व्यवहार भोलि त्यहाँ फरक छ। अब त्यसलाई अब त्यही नसम्झनु होला, म जीवनमा रूपान्तर भइसकेको छु। तपाईँ रूपान्तर हुनेबित्तिकै तपाईँका घाटा पहिली नाकामा जान्छौँ। हेर्नुहोस्, जिन्दगी च्यालेन्ज हो, च्यालेन्ज गर्न सिक्नुपर्छ र गर्दै जाँदा हार खाइन्छ। हारलाई दुःखमा होइन, अझ हौसलाको रूपमा त्यसलाई लिनुपर्छ, किनभने
अब भुल गर्दिन भन्छु, मान्छे हो गल्ती नै हुन्छ। अब भुल गर्दिन भन्छु, मान्छे हो गल्ती नै हुन्छ। साथी सुखमा हजार भेटिन्छन्, दुःख काट्ने एउटै हुन्छ। हो, दुःख काट्ने एउटै हुन्छ।
यो कुरालाई कतिका मन आँसु तर्केका होलान्, भावना तर्केका होलान्, कतिका पश्चाताप लागेको होला, पीडा जागेको होला, होइन? त्यसलाई शक्तिको रूपमा, शोकलाई शक्तिको रूपमा परिवर्तन गर्नु, शोकलाई शक्तिको रूपमा परिवर्तन गरौँ। हाम्रो उद्देश्य, हाम्रो संस्थाको उद्देश्य, हाम्रो जतिजना हामी मान्छे यहाँ आएका छौँ, हाम्रो मिसन भनेकै जीवन परिवर्तन गर्नु, जीवन परिवर्तन गर्नु। अब तपाईँ ढिला नगरिकन हामी इन्डिभिजुअल पर्सनल तपाईँको सानो सानो थोरै परिचय यहाँबाट सुरु गर्छौँ र आफ्ना कुराहरू, आफ्ना व्यवहारहरू कसरी भए, के भए, हल्का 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 हजुरहरूले चाहिँ सेयर गर्नु होला। यत्रोजना हुनुहुन्छ, समय धेरै लिन्न म, टक टक टक।
भएको छ? हामी आएर सरले केही सिकाएर केही ज्ञान पाउनु भएको छ? के गर्नुपर्ने रहेछ अब हामीले?
हामीले
योगा गर्नुपर्ने रहेछ।
श्वास प्रश्वास
अब हामी परिवर्तन हुनलाई के गर्नुपर्ने रहेछ?
आफू स्वयं
हामी आफू स्वयं परिवर्तन भएपछि हाम्रो जीवन परिवर्तन हुँदो रहेछ भनेर हाम्रो गुरुले सिकाउनु भयो। अब यो गुरुले सिकाउनु भयो, कतिजनाले चाहिँ हात उठाउनु त, कतिजनाले चाहिँ परिवर्तन हुने, हात उठाउनु त, हात हेरौँ, परिवर्तन हुने कतिजना?
कति परिवर्तन गर्छु भन्ने लाग्छ।
ल, म परिवर्तन हुन्छु भन्ने कतिजनाले चाहिँ मलाई त एकदम हेर्ने इच्छा लाग्यो क्या।
त्यो परिवर्तन नहुने हो।
ल, परिवर्तन हुने, अब यहाँ परिवर्तन हुने कतिजना भन्दाखेरि लगभग अब तिन चारजनालाई अलिक इच्छा लागेको छैन रहेछ।
अलमोस्ट सबै हुनुहुन्छ।
अब ठिकै छ, त्यो पनि अब
बिस्तारै बिस्तारै
उहाँहरू चेन्ज भएपछि पक्कै तपाईँहरू पनि चेन्ज हुनुहुन्छ है।
परिवर्तन हुन त मन छ, नसुनेको चाहिँ हो क्या हो।
होइन,
अल्छी लागेको छैन होला सरको क्लास त रमाइलो हुन्छ। भयो दाइ, परिवर्तन हुनु।
आज हामीलाई यसरी हाम्रो दाई भाइ, अब काका बुवा सबैसँग यसरी हामीलाई केही हामीले केही विचार राख्न पाउँदाखेरि सोबर संस्थाको भाइलाई धेरै धेरै धन्यवाद र संस्थालाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ है। अब परिवर्तन हुने भनेर आज हामीले आएर तपाईँहरूलाई केही सिकाएर एकछिन सिकेर पक्कै परिवर्तन हुँदैन। परिवर्तन हुने भनेकै आफ्नो मनबाट हुनु पर्यो। मनबाट म परिवर्तन हुन्छु भनेर आफूले मनबाटै आयो भने परिवर्तन भयो, नभए म त्यहाँ बाहिर गएर म परिवर्तन हुन्छु भनेर परिवर्तन हुँदैन। र म एउटा कुरा है, म जे देखेको छु म यो एकदम यथार्थ बोल्छु। तपाईँहरूमा धेरैजनामा मैले परिवर्तन हुने लक्षणै देखाएको छैन। हामी पनि तपाईँहरू जस्तै धेरै ठाउँमा हामी घुमिसक्यौँ, धेरैजनाको अनुहार हेरिसक्यौँ। किन भन्नु न, तपाईँहरू त हामीहरूलाई सिकाउनु पर्ने, घरको छोराछोरीहरूलाई सिकाउनु पर्ने मान्छे तपाईँहरू आफू परिवर्तन हुन्छु भनेर कम्प्लिटै नै छैन क्या तपाईँहरूमा। हुनु पर्यो के, म परिवर्तन भए भोलि तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, भोलि आफ्नो छोराछोरी यो ठाउँमा आयो भने के हुन्छ भनेर सोच्नुहोस् त। ती परिवार, हजुरहरूको परिवारमा बाउ आमा छ नि, त्यो घरमा चाडबाड आउँछ, कति रोगा होला हेर्नु त। त्यो सम्झिनुहोस्, आफूले माया गरेको मान्छे सम्झिनुहोस्, आफ्नो बच्चा सम्झिनुहोस्, आमा सम्झिनुहोस्, बाउ सम्झिनुहोस्, परिवार सम्झिनुहोस्। कहिले पनि परिवारले कोही पनि बिग्रियोस् भन्दैन। परिवारले जहिले पनि बिग्रेकोलाई बनाउँछु भन्ने मान्छे नै आफ्नो परिवार हो। साथीभाइसँग सङ्गत नगर्नु। साथीभाइ भनेको त पैसा खान्जेल र डिस्को जान्जेल मात्रै हो। परिवार भनेको परिवार हो। त्यो छोरीलाई सम्झिनुहोस्, त्यो छोरालाई सम्झिनुहोस्, त्यो आमालाई सम्झिनुहोस्, त्यो बाउलाई सम्झिनुहोस् र त्यो परिवारहरू कति रोगाएर छन् त्यो सम्झिनुहोस् क्या।
यही कहानीमा म एउटा कहानी भन्छु हेर्नुहोस्। म पनि हजुरहरू जस्तै आमा, म रोएर हेरेर केही कहानी कसैलाई सुनाएर मेरो केही अर्थै छैन। मैले अब हजुरहरूलाई फेरि यो कहानी मेरो नाटक जस्तो कहानी बनाएर तपाईँहरू सुध्रिनुहुन्छ भनेर पनि होइन। मेरो छोरो त यति रक्सी खाने कि कुरा नगर्नुहोस्। म एउटा समाजसेवी मान्छे, मेरो 7 नम्बरमा मेरो आफ्नै नाम भएको मान्छे। मेरो छोरो रातभरि रक्सी खाने, डिस्को जाने, रक्सी खाने, डिस्को जाने, पैसा दियो भने पैसा दिनु पर्दैन, यता घरबाट आउँछस्, पैसा नदिनुहुन्छ नदे त भन्ने ठुलो कामेर आमै अब छोरोले मलाई काट्छ, अब म मार्छु, अब म त मर्नुपर्छ, ओहो पैसा 10,000 खल्तीमा भएन पनि मर्नु थाल्थेँ, म पागल जस्तो हुन्थेँ। किन मैले संस्कार गलत ल्याएन, उसले संस्कार गलत सिक्यो के। किन म रक्सी खान्न भने मेरो छोरीले रक्सी खाएको मलाई मन पर्दैन, तर के गर्ने, कुलत भनेको कुरा यस्तो रहेछ कि आमा बाउले कहिले पनि आफ्नो छोराछोरीलाई बिग्रियोस् कहिले पनि भन्दैन। र घरको परिवारले कहिले तपाईँहरूको मनमा कतिजनाको मनमा लाग्यो होला कि मेरो बाउ आमाले मलाई यहाँ ल्याएर राख्यो, मेरो श्रीमतीले यहाँ राख्यो, किनभने तपाईँहरू मान्छे बन्नुभयो भने भोलि उनीहरूले माया पाउँछन्, एउटा परिवार पाउँछन् भनेर हजुरहरूले यहाँ राखेको। मेरो छोराले झन् तपाईँको झ्याल ढोका फुटाउँथ्यो। मैले के गर्दा आमा त्यो छिमेकीले के भन्छ, म कसरी म जाने आमा, भोलि बिहान त अब बिहान हुन्छ भन्थेँ। म रुन्थेँ, बाबु भगवान्, म खुट्टा टोक्थेँ, छोरो यसो नगर्न, इज्जत हेर, यही ठाउँमा जन्मिएको छु म, यही ठाउँमा तँ जन्मिएको छस्, भोलि यही ठाउँमा हामी मर्नुपर्छ, भोलि कसैले औँला उठायो भने हामी कसरी हिँड्ने भोलि बिहान भनेर छटपटेर रोएर म राति मेरो छोरो डिस्को जान्थ्यो 10 बजे पछाडि, हुन्छ बाबु जा, किन अब मलाई पिटेर झ्याल फुटाउनुभन्दा बरु जा बाबु भनेर पठाउँथेँ क्या। आमा भनेको यस्तो हुँदो रहेछ क्या, छोराछोरी म मर्न जान्छु भन्दा पनि जा बाबु म पनि जान्छु भन्ने आमा हो क्या। अब त्यो छोरो कति बिग्रियो कति बिग्रियो, त्यो रोडमा त म रातभरि सुत्दिनँ थिएँ, दिनभरि म काम गर्थेँ, म सहकारीमा काम गर्थेँ, म रातभरि त्यो रोडमा गाडी र मोटरसाइकल हेर्थेँ, किनभने त्यो मोटरसाइकलबाट कसैले कसले लिएर आउँछ, त्यो ट्याक्सीबाट मेरो छोरो ओर्लिन्छ, त्यहाँ टोलमा फाइट खेल्यो भने मेरो इज्जत जान्छ भनेर म डराउँथेँ क्या। रातभरि म सुत्दै सुत्दिनँ। पुलिसहरूले, अब पुलिसहरू त म पनि सामुदायिक प्रहरी हो होइन, अब म त समाजसेवी पनि हो, पुलिसहरूले हिँडेपछि ओहो सर के छ भनेर राति बोलाउँथ्यो कि पिनी म्याम रातभरि सुतेन भनेर भन्थ्यो। तर मैले मेरो छोरो बिग्रियो भनेर मैले भन्नै सकिनँ क्या। म आमा यति रुन्थेँ यति रुन्थेँ, रातभरि रुन्थेँ। मेरो साथीलाई थाहा छ, म गौशाला चौकीमा बसेर मेरो छोरो फाइट खेलेर जेलभित्र जाँदाखेरि म राति गौशाला चौकीमा बाहिर उभिएर बस्थेँ क्या, छोराको मायाले। छोरो बिग्रिसक्यो, छोरोलाई मैले बचाउनै नसक्ने भइसकेँ। बुढालाई भन्यो त तेरो छोरो तैँले बिगारेको त नि, तैँले बनाउनु पर्छ भन्थ्यो। म जिन्दगी रक्सी नखाने मान्छे, म छोरो बिगार्थेँ होला त? म आमा त्यो छोरा बिगार्ने आमा हो त? होइन नि। तर कुलत भनेको कुरा यस्तो गलत रहेछ, यस्तो गलत रहेछ। साथीसँग उसले त घरमा राति 3 बजे 10 जना केटा बोकेर आउनु, चाउचाउ पका, भात पका। अब हेर त, हुन्छ बाबु हुन्छ भन्यो, बुढोले ढोका खोल्यो, तेरो छोरो आमा आयो भन्थ्यो। आयो, अब के गर्ने, अब जति गाली गरे पनि आफ्नो छोरो हो, माया लाग्थ्यो, पकाउँथेँ, खाइदिन्थेँ, त्यसको साथीहरूलाई पनि खाइदिन्थेँ, रातभरि कोठामा सुत्थ्यो। गर्दा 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 अब केही सिप लागेन मलाई, केही सिप लागेन। नलागेपछि मैले आफैले के डिसिजन गरेँ, ओहो म त्यसलाई जन्म दिएको आमा हो, मेरै हातबाट कि यो बिग्रिन्छ कि मेरो हातबाट सप्रिन्छ, किनभने मैले त्यसले ब्ल्याकमेल गरेको भएर मैले त्यसलाई त्यो माया गर्दा गर्दा त्यो बिग्रियो हो कि आमाको मायाले गर्दाखेरि त्यो बिग्रियो। अब मैले के गर्नु पर्यो, मैले पनि ल जा जेसुकै गर्दा कि त्यसले मलाई काट्छ, कि त्यसले मलाई मार्छ, कि त्यो मान्छे बनेर आउँछ, कि त्यसले केही न केही त गर्छ भनेर मैले के अरे समर्पण नेपाल, मसँग धेरै संस्थाहरूको नम्बर पनि छ। म संस्थाहरूमा पहिला पनि मैले मान्छे राखिरहेको भएर म बाटोमा हिँड्ने मान्छे पनि बिग्रियो भने मैले लगेर संस्थामा मैले पैसा तिरेर राख्ने मान्छे हो क्या म। तर मेरो छोरा बिग्रियो, अब त्यो उसको कुलतले बिग्रियो क्या। अनि मैले समर्पण नेपाललाई फोन गरेँ, मैले लोग्ने कसलाई कसैलाई भनेर, किन मैले नै बिगारेको, मै बनाउँछु यसलाई भनेर समर्पण नेपाललाई ल बाबु आइज, तँ आइज, तेरो भान्जा बिग्रियो, गाडी लिएर आइज भनेर आए। 10 जना केटाहरू आए। फेरि डर के लाग्यो भने आफ्नो छोरालाई त्यो घरबाट उठाएर लिएर गयो भने फेरि सबैले देख्छ, रियाबमा लग्यो भनेर भन्लान्, फेरि त्यो पनि मलाई चिन्ता छ। लोग्नेलाई भने छैन, फेरि लोग्ने फेरि छुट्टै जड्या छ है फेरि मेरो, हेर त्यो पनि फेरि कस्तो भने छुट्टै उसको आफ्नो दुनियाँ छ। म फेरि घरमा रक्सी नखाने, मेरो जेठो छोरो रक्सी नै नछुने। अब कहानी यस्ता यस्ता हुन्छन् कि है। अनि त्यस पछाडि मैले अब समर्पण आयो, ए बाबु यहाँ चाहिँ नलैजान, अनि उता माथिबाट लैजा भनेर भन्यो। अनि त अनि माथि ल हिँड हिँड भन्दै लिएर गयो, झ्याप्चुप पार्यो। त्यो यहाँबाट भाइहरू जाँदाखेरि त अचम्मैले लाजो हुन्छ, त्यो उसलाई काँचो कुचो पार्यो, हालेर लिएर गयो। लाएर त लग्यो। अब लगेपछि मलाई फेरि के डर लाग्यो, भाग्ने ठाउँ छ कि छैन, भाग्यो भने त पक्कै मलाई काट्छ। अब मलाई कत्रो चिन्ता लाग्यो त अब। अनि अब ओहो रातभरि सुतिनँ ल, अब त्यो भाग्यो भने त अब मलाई त काट्छ छिराउँछ, तिमीहरूको के विषय होला नि त्यस्तो। अब टोलमा जसलाई पिटिदिने, जसलाई हानिदिने, जसलाई जे पनि भनिदिने, अब त्यो पुरै छैन। दिउँसो बाहेक दिउँसो रक्सी खाएर दिउँसो मान्छे पिटिदिने। त्यस पछाडि अब फोन गर्छु भनेर बिहानै फोन गरेँ, ए बाबु त्यहाँ भाग्ने ठाउँ त छैन नि है, फेरि भागेर त मलाई त काट्दैन नि भने, छैन छैन दिदी टेन्सन नमान्नु, अब त्यो बसिसक्यो भनेर भन्यो। अब हात पहिले गएको थिएन, अनि त्यसपछि गएँ, भेट्न त जाँदै गएँ, भेट्न त म त जाँदै गएँ, मरे मर्छ त्यो किन माया गर्ने, मान्छे मरे फर्केर आउँछ, मान्छे मरेन भने त्यो त्यतातिर मर्छ भनेर मैले पनि मन बाँधेँ क्या। बाँधेपछि अनि भाइले के भन्यो नि, दिदी अलिकति युगो चाहिँ भएको केटाले, ए युगो त महिलालाई जन्मेको नि युगो होला नि, अब कति बेर हुन्छ बसिरहेको भनेर भन्ठान्यो। फेरि मैले आफ्नो छोराले एकदम यथार्थ कुरा भने है। त्यस पछाडि 3 महिना पछाडि दसैँ आयो, दसैँ आयो, दसैँ आएपछि त अब त छोरालाई त टिका लाउनु जानु पऱ्यो होइन, टिका लाउनु जानु पऱ्यो। अब जाने कि नजाने म त कन्फ्युज भएँ। अनि त्यो भाइले के भन्यो नि, होइन दिदी टिका लाउनु चाहिँ आउनुपर्छ, किनभने उसलाई फेरि नराम्रो असर पर्ला, भोलि फेरि सबैको परिवार आउँदाखेरि उसको तपाईँको परिवार आयो, उसको अलिकको परिवार नआउँदाखेरि चाहिँ अझ उसलाई नराम्रो असर पर्न सक्छ, आउनुहोस् भनेर भन्यो क्या। है बुढालाई त भने, अनि बुढो अब बुढो अब बिचरा के भने हाम्रो छोरो बिग्रिएको छ, उसले पनि आँखाले देखाएको छ, केही पो गर्न नसकेको छ। अनि बुढो छोरो म अनि उसको हजुरबा 91 वर्षको हजुरबा पनि बोकेर गयो। होइन हजुरबालाई चाहिँ अल्जाइमर थियो, थाहा यसो बिर्सिनुहुन्छ क्या, कहाँ गयो कहाँ गयो, नातिलाई टिका लाउनु गयो, कहाँ हो कहाँ हो, देखा गरेर सोधै होला नि है। अनि लिएर गएँ, उसमा यस्तो इगो थियो, त्यो टिका लाउन्जेलसम्म त्यो उसलाई त्यो एकदमै त्यो ए अनि मलाई ल्याइ छैन भन्ने थियो क्या। जब उसले बाउले उसलाई टिका लाएर बाउ रोयो नि, बाउ रोएपछि छोरामा यति रोयो कि त्यो छोरो पनि मेरो साथसाथै बाउ छोरा रोयो क्या। अनि उसले अब त्यो रोयो, अब उनीहरू म पनि रोएँ, सबैजना रोयो। अब यस्तो ठाउँमा आएर पनि टिका लाउनु पर्ने भन्ने जस्तो भयो, घरमा फर्केँ। अनि त्यसपछि फेरि म भेट्न जाँदाखेरि अनि उसले के भन्यो भने, आमा तैँले जे गरिस् एकदम ठिक गरेछस्, तैँ मैले अहिलेसम्म बुझाएको थिइनँ, मलाई तैँले लिएर आइस्, तैँले राखिस्, तँलाई त म मार्छु भनेर मैले सोचेको थिएँ, तर होइन रहेछ, तैँले जे गरिस् मलाई सही गरिस् भनेर मेरो छोरीले औँला काटेर मेरो खुट्टा धोयो क्या। अब म मान्छे बन्छु, मैले गलत गरेछु, मैले मेरो आमाले माया धेरै आमाले माया गरेको भएर म बिग्रेको भनेर उसले मेरो खुट्टा ढोगेर ऊ रोयो। अब त्यहाँ आमा छोराको कति रोदन भयो कति। अब अहिले हेर्नु है, छोरो बाहिर गयो, अब फेरि कहाँ ऊ 6 महिना बसेपछि 7 महिना पछाडि उसले के भने, म यहाँ कति बेर बस्ने, म यहाँ बस्दिनँ भनेर त्यो बाटोको त्यो फुटपाथमा यत्रो यत्रो मोमो हुन्छ नि, मोमो ससेज बेच्न थाल्यो। हेर्नुहोस् त्यो कस्तो भयो भने मैले केही गर्नुपर्छ भने त्यसलाई भित्रै बसेपछि भयो क्या मोमो। अनि मैले के भने साथीहरूलाई, ए साथीहरू त्यो मेरो छोरोले त्यहाँ मोमो बसेर आएको थियो, किनिदिनुपर्छ भनेर भने कति साथीहरूले लगे किनिदिए, किनेर आफ्नो छोरोलाई बेच्ने ल्याउने पनि गरेँ। गरेपछि अनि त्यस पछाडि उसले के भने म बाहिर जान्छु, म बस्दिनँ भनेर भन्यो। भनेपछि अनि मैले बाहिर जानुको लागि समय चाहियो। अनि कता कताबाट सहयोगले उसलाई बाहिर पनि इन्टरभ्यूमा पास भयो, अब बोर्डिङ स्कुल पढेको अहिले राम्रो छ। अब अहिले उसको ऊ त्यहाँ विदेशमा बसेको छ, साथीहरूले रक्सी खान्छ, साथीहरूले रमाइलो गर्छ, उसले रक्सी नै छोएन क्या। उसले के भन्यो भने मैले त्यो रक्सी खाएर मेरो घरको आमा यति रोएको छ, यति रोएको छ, त्यो रोएको आमालाई मैले हाँसो दिनुपर्छ भनेर चाहिँ हरेक दिनको स्ट्याटस त्यो छोराले मेरोभन्दा अरू हाल्दैन कि। के कसो साथी, हरेक उसलाई यस्तो छ नि। तर त्यो एयरपोर्टमा मैले छोरा छोड्न गएँ, उसले मलाई के भने तँलाई मैले कहिले खुसी दिन सकिनँ होइन, अबदेखिको दिन तेरो खुसी नै खुसीको छ आमा भनेर भन्यो क्या। मलाई छोराले त्यही माया छ नि, आज मलाई 30 आउनु लाग्छ आमा, अहिले भर्खर म्यासेज पठाएर मैले तँलाई 30,000 पठाइदिएको छु, केही ला है भन्नु भन्यो कि। मलाई 30,000 होइन कि मेरो छोरो मान्छे बन्यो नि, मलाई 30 लाख माया छ क्या। त्यही भएर बिन्ती छ होइन, अब म जस्तो आमा तपाईँहरू तिहार आउँदैछ, चाडबाड आउँदैछ, तपाईँको घरमा मासु पकायो भने नि तपाईँको आमा बाउलाई नि तपाईँहरूभन्दा चिन्ता कसैको लाग्दैन कि मेरो छोरो अहिले त्यो बाहिर गयो नि, म घरमा मासु खायो कि भात खाएको मलाई त्यो उनै छैन क्या। भन्नको मतलब के भने परिवार भनेको यस्तो हुन्छ नि, जो मान्छेले परिवारको भावना बुझ्छ नि त्यो मान्छे बन्छ, जो मान्छेले भावना बुझ्दैन नि त्यो मान्छे जीवनमा कहिले मान्छे बन्दैन। त्यही भएर घरमा भएको तपाईँलाई एकदमै माया लाग्ने को मान्छे छ त्यसको त्यो रोदन सुन्नुहोस्, त्यसको त्यो पीडा सुन्नुहोस्, तब तपाईँहरू मान्छे बन्नुहुन्छ होइन। अब मेरो छोरो सप्रियो भन्ने बित्तिकै हजुरहरू बिग्रिनुहुन्छ भन्ने होइन। तपाईँहरू 100% मेरो छोरा सप्रेको भन्दा बर्ताहरू तपाईँ सप्रेर तपाईँहरू राम्रो भएर तपाईँहरू पनि एउटा मान्छे बनेर भोलि पर्सि हामीलाई पनि ल भनेर फोन गरेर केही हाम्रो गुरुले सिकाउनु भएको केही टिप्सहरू लिएर तपाईँहरू पनि मान्छे बनिदिनुहोस्, परिवारलाई माया गर्ने एउटा बाउ बनिदिनुहोस्, एउटा छोरा बनिदिनुहोस्, एउटा काका बनिदिनुहोस्। हेर्नुहोस् त, हेर्नु अब घरमा छोरीहरू छ, छोराहरू छ, ती छोराछोरी बाउ आमाको मुख, बाउको मुख नदेख्दा कति पीडा होला। त्यही भएर अब तपाईँहरूले गर्ने भनेको आज हामी एकछिन बोलेर त तपाईँहरू मान्छे बनिने होइन। यो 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 यहाँ रिह्याब सेन्टर बस्यो भने के ठुलो कुरा होइन। हस्पिटलमा बिरामी भयो भने डक्टरको जानु परेन, रोगी त कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ नि। म त गर्व गर्छु, मैले त मेरो छोरालाई रिह्याबमा राखेर मान्छे बनाएँ। के थाहा भोलि ऊ बिग्रेला नबिग्रेला आफ्नो ठाउँमा, तर जे भए अहिले समयलाई त केही त उसले बुझ्यो नि त। तपाईँहरू रिह्याबमा बसेको छु, म यहाँ बसेको छु भनेर केही चिन्ता नगर्नुहोस्, किनभने हामी बिरामी भयो भने हस्पिटल जान्छौँ, हामी केही बिरामी थियौँ, हामी यहाँ उपचार गर्न आएको र हामी उपचार गरेर राम्रो मान्छे बनेर राम्रो डक्टरसँग राम्रो चेकअप गरेर अब हामी घर घर जान्छौँ र हामी एउटा डक्टर भाटामा नआएर अब हामी यस्ता बिरामीहरूलाई पनि शिक्षा दिने हामी मान्छे बन्छौँ भन्दै हजुरहरूलाई पनि केही राख्ने मौका दिनुभयो।
निरोगी भएर
हाम्रो भावनाहरू पनि हजुरहरूले बुझिदिनुभयो, हजुरहरूको भावना पनि हामीले बुझ्ने मौका पायौँ। र हाम्रो गुरु हेर्नुहोस् त, उहाँको साथ दिने उहाँहरू स्कुलमा के अरे पढाउने मान्छे फुर्सद छैन, त्यही पनि हजुरहरूसँग केही कुरा गरौँ। मैले मेरो छोराको व्यथा उहाँलाई भनेपछि त्यहाँदेखि उहाँ आज पाँचौँ पटक भयो, हामी पाँचवटा ठाउँमा हामी आइसक्यौँ। त्यही भएर आफूलाई पीडा परेको थियो, त्यही भएर आफूले भावना बुझेर तपाईँहरू पनि छोराहरू जस्तो लागेर हामीले केही बुझाउन आएछौँ। एकदमै भगवान्सँग प्रार्थना गर्छौँ, हजुरहरू मान्छे बनेर, हजुरहरू बाउ बनेर, हजुरहरू काका बनेर, हजुरहरू हजुरबाउ बनेर हजुरहरू यहाँबाट निस्किनु होला। हस् त, नमस्कार।
कोटेसनहरू देखिरहेको छु। यी कुराहरू तपाईँको जीवनका मूल मन्त्र बन्नेछन्। मेरो कुरा सुनिदियो भने जगदीश कुराहरू यहाँको कुरा छ। यी सबै कुराहरू जीवन परिवर्तन गर्नको लागि नै हो। यसलाई तपाईँको आत्मसङ्कल्प गर्ने, यी मन्त्रहरूलाई मनन गर्ने अनि ती कुराहरूलाई पोजिटिभ ढङ्गबाट लिइदिनु भयो भने त्यसरी चाहिँ होइन, जुन मुस्कान छ नि यसले तपाईँहरूलाई दुःख मान्नु पर्दैन। हामी अस्पताल आएका हौँ, उपचार गर्न आएका हौँ, हामी रिहा सेन्टरमा बस्न आएको होइन। कतै त जानु थियो नि त, बिरामी भने कतै न कतै जानै पर्ने थियो। भनेपछि यसलाई नेगेटिभ कुरा लिने होइन, तपाईँले जीवन परिवर्तन गरेर यहाँबाट भोलि एउटा दर्पण छाया भन्छ नि, जिन्दगी भनेको त्यस्तो हुन्छ। त्यसले गर्दा त्यो कुरालाई चाहिँ हजुरहरूले एकदम पोजिटिभ लिएर बुझिदिनु होला, पोजिटिभ गरिदिनु होला। यस अब त म मेरा जीवनका लागि, मेरा लागि जुन नर्क समानका विचार थिए, नर्क समानका मेरा चाहिँ व्यवहार थिए, ती वस्तु थिए, ती वस्तु जीवन परिवर्तन होइन, मेरो संसार मेरो त बर्बादीका विषयवस्तु रहेछन् भन्ने ठान्नुहोला र त्यहाँबाट जीवन सुरु गर्नुहोला कि तपाईँलाई भोलि कसैले केही प्रश्न उठाउन सक्नेवाला छैनन् र उठाउन पाउँदा पनि पाउँदैनन्, किनभने जीवन तपाईँ बदलिसक्नु भएको छ र त्यो बदलिने भाव तपाईँमा आइसकेको छ। मुस्कान देखिरहेको छौँ हामी, चमक आइरहेको छ, खुसी छाइरहेको छ, उमङ्गले भरिएको छ। थोरै समय भए पनि तपाईँहरूको माझमा हामी यो हाम्रो टिम आएका छौँ। त्यसको लागि तपाईँहरूले यस हामी बदलन्छौँ भनेर तिनचोटि भन्नुहोस् त। यस यस यस। यति भन्दै हजुरहरूको माझमा हामी बिदा हुन्छौँ र फेरि अर्को समयमा।
आँखामा
पुरै संसार टाढाको आँखामा टाढै संसार।
काँडाको आँखामा टाढै संसार, काँडाको आँखामा टाढै संसार।
क्या पाया है सृष्टि के से पूछो, तुम लोगों ने क्या है,
काँडाको